नेपाली खेलकुद जगतमा लोकप्रिय अवार्ड स्पोर्ट्स अवार्ड आगामी सोमबार राजधानीमा हुँदैछ। तयारीबारे जानकारी दिन आयोजित कार्यक्रममा मञ्चले निरन्तर प्रदान गर्दै आएको यस अवार्डका लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले कम्तीमा 10 लाख रुपैयाँ उपलब्ध गराउने घोषणा गर्नुभयो। खेल क्षेत्रबाट अतुलनीय योगदान दिएर नेपालको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन मद्दत गर्ने खेलाडी, प्रशिक्षक, खेल अधिकारी वा संस्थालाई स्पोर्ट्स अवार्ड कार्यक्रममा सम्मानित गरिँदै आएको छ। विभिन्न 8 विधाका खेलाडी, प्रशिक्षक तथा खेलकर्मी पुरस्कृत हुनेछन्। विगतका वर्षहरूमा जस्तै यस वर्षको स्पोर्ट्स अवार्डलाई पनि वर्षको उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा प्रशिक्षक, People's Choice Award, para athlete, special award र लाइफ टाइम एचिभमेन्ट अवार्ड गरी 8 विधामा बाँडिएको छ। वर्षका उत्कृष्ट पुरुष तथा महिला खेलाडी पिपल्स चोइस अवार्ड र प्रशिक्षकले मोटरसाइकल पाउनेछन् भने अन्य विधाका विजेताले जनही 50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। स्पोर्ट्स अवार्डको चौधौं संस्करण भदौ 26 गते सोमबार कमलादीस्थित प्रज्ञा प्रतिष्ठानमा हुनेछ।